फाइनली म नि मेहेन्दी लाउन आँटेको कपालमा। सेतै छ नि त, फुलेर यस्तो भएको छ। अब त बाहिर बाहिर देखिन थाल्यो कि यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। अनि अहिले नलाउनु पर्यो भनेर सोचिरहेको थिएँ। फेरि भोलि यहाँको बिहेमा जानुपर्ने भयो के, हाम्रो बोसको छोरीको बिहे भोलि। अनि अब सबैजनाले जाम जाम लाने तिमीलाई पनि भनेर भन्दैछन्। अनि अब कपाल छ सेतै, अब सेतै भएर त जाने कुरा भएन। अनि मेहेन्दी लाउन आँटेको अब। अब आफै लाउनु पर्ने छ यहाँ पन्जा लगाएर। यो चाहिँ त्यो दुलो खालको मेहेन्दी हो कि रातो। अनि लगाएर हेरौँ कस्तो हुँदो रहेछ। फर्स्टचोटि लाउन आँट्दैछु यस्तो मेहेन्दी मैले यहाँ। लगाइदिने मान्छे पनि कोही छैन हौ, साथीहरू पनि आफ्नो आफ्नो काम काममा। लु भाँच्यो क्या हो चिम्टी पनि, आफै त लाउनु पर्यो नि। भिजाएको छ कि नै, बिस्तारै बिस्तारै सेतै भएको छ कि पुरै। लु लगाएँ। अस्ति नेपालमा हुँदा त मेरो बहिनीले लगाइदिएको थिएँ मेहेन्दी। अनि अब अहिले नलाउनु पर्यो भनेको थिएँ, फेरि अब बिहेमा जाऊँ न त भनेर। सेतै भएको छ कि बाफ्रे, सबै फुलेर केही छैन। कति छिटो कपाल फुलेको हो कि मेरो। मिस you मुसी यार, अस्ति न त मेरो बहिनीले लगाइदिएकी थिएँ नेपालमा। फेरि थाहा छ मलाई यो धुलो मेहेन्दीको बास्ना कति मिठो लाग्छ, मिठो लाग्छ के। ल लगाइयो मेहेन्दी, हेरौँ कस्तो उयो हुँदो रहेछ। ल यस्तो खालको रातो त मैले फर्स्ट टाइम लगाएको। कालो चाहिँ मैले लगाएको थिएँ अस्ति नै एकचोटि, अनि अस्ति नेपाल गएको बेलामा लगाएको थिएँ। अब आज लगाएको कस्तो हुन्छ, सेतै छ, के गर्नु।